राम्री फुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै। राम्री फुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै। लोकगीत भयो यो हैन। अब यो पछाडि फेरि अब
हजुर हजुर। सधैँजसो आज पनि आइहाल्यौँ आउनलाई, सधैँजसो आज पनि आइहाल्यौँ आउनलाई, हजुरहरू सबैलाई बाडुली लाउनलाई, हजुरहरू सबैलाई बाडुली लाउनलाई। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्ना सहित तपाईहरुको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौँ। सदाको बसाइ झैँ आजको बसाइमा पनि हामी आइसकेका छौँ। तपाईहरू पनि बाडुली हेर्नको लागि टेलिभिजन सेट अगाडि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले ढिला नगरिकन आजको बसाइलाई अत्यन्तै रमाइलो बनाउनको लागि हाम्रो निम्तालाई सहजै स्वीकारेर आउनुभएका अतिथि कलाकारलाई हामी स्वागत गर्न गइरहेका छौँ। यति भनिराख्दा तपाईहरुको मनमा कता कता खुल्दुली भइसकेको हुन सक्छ, आज चाहिँ को आउनु भएको होला भनेर। त्यसैले तपाईहरुको खुल्दुली मेटाउनको लागि म पनि तत्पर भइसकेको छु भन्दै आजको बसाइमा हामी माझमा हुनुहुन्छ। यति बेला भर्खरै मात्र तपाईहरुले सुनिराख्नु भएको थियो होला, जहीँ कहीँ समाचारहरूमा अथवा फेसबुकका भित्ताहरूमा पनि देखिराख्नु भएको थियो होला, राष्ट्रिय महिला मादल वादक प्रतियोगिता भर्खरै मात्र राष्ट्रिय नाचघर जमलमा सम्पन्न भएको थियो। त्यही मादल वादक प्रतियोगितामा प्रथम हुन सफल सुशीला बुढा मगर आज हामी माझमा हुनुहुन्छ। उहाँ मादल सहित आउनु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ नि?
आरामै
एकदमै धेरै नै आराम हुनुहुन्छ, मलाई थाहा छ,
हो, अहिलेसम्म आरामै हो।
किनकि भर्खरै मात्र विजेता भएर आउनु भएको छ।
हजुर।
सर्वप्रथम त हामी कार्यक्रमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि सबैलाई एउटा धन्यवाद दिने मैले किन चाहेँ भने यत्रो प्रतियोगितामा म अगाडि आउनुपर्छ भनेर तपाईँ एउटा साहसका साथ आउनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद र विजेता हुनुभयो त्यसको लागि तपाईँलाई बधाई छ। के भन्न चाहनुहुन्छ, आज बाडुलीमा आउनु भएको छ, कमसेकम 60-65 जना हुनुहुन्थ्यो पहिला नाम त्यहाँ दर्ता गराउने भनेर हामीले सुनेका थियौँ, त्यसमध्ये 27 जना प्रतिस्पर्धी हुनुहुन्थ्यो। 27 जनालाई उछिनेर तपाईँ प्रथम हुन सफल हुनु भएको छ।
मेरो नमस्कार, मेरो नाम सुशीला बुढा मगर, त्रिवेणी 3 सल्यानबाट हैन।
हजुर
सर्वप्रथम त यस टिभी टुडेको मेरो यहाँको सम्पूर्ण टिमहरूलाई नमस्ते भन्न चाहन्छु र यहाँको यो टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म ल्याइ पुर्याउनु भयो हजुरहरूले।
हजुर, Thank you.
अनि यसमा अब म के भन्छु भनेपछि अब गाउँघरमा अब यस्तै मादल बजाइन्थ्यो, गाइन्थ्यो होइन। अब मेरो मम्मी ड्याडीहरू अनि अङ्कल आन्टीहरू अनि दाईहरूले बजाउने है।
हजुर
अब बिहे पूजा यस्तै उसमा अब तिजमा हाम्रो फेरि उता कस्तो हुन्छ भनेपछि दसैँ तिहारमा चाहिँ त्यो पार्टीको दिन भन्छ, दसैँमा पार्टीको दिनदेखि नाच्न लागिहाल्नुहुन्छ क्या।
हजुर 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 हजुर
यो जुन अब अहिले पैसरी भनौँ अनि सोरठी भनौँ अनि नि टप्पाहरू यस्तो यस्तो हामी उतातिर त्यस्तो गर्नुहुन्छ।
हजुर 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 हजुर
गर्दाखेरि अब सानो बच्चा बेलामा मैले हेर्थेँ क्या, अनि हेर्ने बेलामा कसरी बजाउनुहुन्छ होला भनेर यसो वाच गर्ने, अनि पछि आफूलाई रहर लाग्ने क्या।
हजुर हजुर
अनि पछि घरतिर आएपछि आफूले पनि डाङ डाङ टुङ टुङ पार्ने।
हजुर हजुर हजुर
अनि त्यस्तै पार्दाखेरि अब अलिअलि जे होस् बजाउन सिक्यो भनौँ होइन, तर यहीँ आएर त सिकेको होइन, गाउँघरमै त्यसरी सिकेको।
अह हजुर हजुर हजुर
अब अहिले आफ्नो गाउँमा अब कुना कप्चरामा अब यसरी लुगेको अब प्रतिभाहरू यहाँ आएर देखाउन पाएँ म धेरै खुसी छु नि त म पनि।
हजुर। एकदमै एकदमै सल्यानको एउटा सीमित ठाउँमा बस्नेको एउटा चेली होइन, यत्रो राजधानीमा आएर प्रतिस्पर्धा गरेर सबैभन्दा राम्रो नतिजा ल्याएर सबैलाई दङ्ग पारेर सबैलाई मक्ख पारेर तपाईँले आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ।
हजुर हजुर,
हामी पनि एकदमै हर्षित छौँ।
मलाई पनि खुसी लाग्यो यहाँसम्म आउन पाएको छु होइन।
हजुर,
तर आफूले सोचेको थिएँ तर यहाँसम्म पुगौँला भनेर मैले सोचेको पनि थिएन। तर एउटा आफ्नो सिप कला भएपछि यो ठाउँसम्म टेक्न पाइने रहेछ भनेर अब आफूलाई पनि अहिले भयो नि त, महसुस भयो नि त।
जे होस् यति भयो नि त, जस्तै राजधानीमा बसेको मान्छेले चाहिँ बाहिरबाट आएको मान्छेलाई कहाँ जित्न दिन्छन् र भन्ने एउटा कन्सेप्ट चाहिँ कमसेकम तोडियो नि त होइन।
हो,
प्रतिभा छ भने जहाँको मान्छेको पनि मूल्याङ्कन हुन्छ भन्ने चाहिँ एउटा भयो नि त।
डर लागेको थियो नि त मलाई पहिले त, म त नबजाउने, अब म त सक्दैन होला, अब यहीँ कलाकार क्षेत्रभित्रैको आफू जस्तै दिदीबहिनीहरू हुनुहुन्छ, म त नबजाउने भनेर मैले त्यो बजाउनको दिनसम्म नै म त नबजाउने भनेर मैले त्यहाँसम्म भनेको थिएँ होइन।
हजुर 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 हजुर
होइन, फर्स्ट नै हुन पर्दैन, अब आफ्नो सिप कला भएको देखाउनु पर्छ, आइसकेपछि त्यस्तो पछाडि हट्नु हुँदैन भनेर अब अगाडि मेरो अग्रजहरूले नि भन्नुभयो होइन, अब दिदीबहिनीहरूले नि भन्नुभयो, ठिकै छ त, अब आइसकेपछि किन पछाडि हट्नु होइन, अब गाउँबाट आइसक्यो, आएपछि अब जे त हुन्छ हुन्छ भनेर।
हो हजुर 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 एकदमै हो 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 हो, जे हुन्छ हुन्छ
अनि पछि अब आफू जे होस् त्यो स्टेजमा गएन, अब बजाउँदा पाउँदा नि खुसी लाग्यो, तर नसोचेकै भयो अहिले ठोक्यो मादल।
जे हुन्छ हुन्छ एकदम जे हुन्छ हुन्छ ठोक्यो मादल।
अनि त्यही भएर अनि यहाँसम्म आउन पाएँ, हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु म फेरि पनि।
एकदमै तपाईँले त्यतिजनालाई जितेर होइन, यत्रो यो पहिलोचोटि भएको एउटा प्रतियोगिता थियो जुन एउटा महिला दिदीबहिनीहरूको क्षमता विकास पनि हो होइन, उहाँहरूको क्षमता कतिको छ त प्रदर्शन गर्ने एउटा प्लेटफर्म पनि हो। त्यसैले हामी सबैले चाहिँ आयोजक टिमलाई पनि एकदमै धन्यवाद दिनुपर्छ र विशेष गरेर टिका दिदी, टिका पुन दिदी आफैमा एउटा लोकप्रिय गायिका, उहाँको र उहाँको टिमको त्यो आयोजना थियो, एकदमै हामी आभारी छौँ भन्दै तपाईँ त गीत पनि गाउनुहुन्छ।
आउँछ नि गाउँमा गाएको गाना आउँछ, अनि बजाउन पनि आउँछ नि त गाउँमा त।
एकदमै एकदमै है है। एउटा मिठो गीतबाट हामी मादल बजाउँदै मिठो गीतबाट सुरुवात गरौँ, त्यसपछि हामी त्यो प्रतियोगितामा कसरी बजाएर उहाँले विजेता हासिल गर्नुभएको थियो त्यो बजाउनेछौँ, बजाएको हेर्नेछौँ।
ल ठिक छ। ल सुरुमा म चाहिँ हाम्रो गाउँतिर घिनगीती भन्छ नि त, घिनगीती नै बजाइदिन्छु ल।
हुन्छ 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 हुन्छ।
हे छोरी भनी नगर हेला छोरी पनि चाहिन्छन् कोही बेला खरेको भे, काँडा भोनिरी माया पिरतीको खेल, काँडा भनी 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 माया पिरतीको खेल।
आहा, रन्काइदिनु भयो त।
अब आफ्नो भएको सिपहरू देखाउनु पर्यो हजुर म्याडम, के गर्नु होइन र?
एकदमै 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 पक्कै पनि देखाउनकै लागि आज हामीले बोलाएका छौँ होइन, किनकि तपाईँ जस्तो प्रतिभालाई हामीले पनि बाडुलीमा बोलाउन पाउँदा एकदमै हामी पनि हर्षित छौँ, गौरवान्वित छौँ। त्यसैले पनि आज पक्कै पनि आफूमा जे जे छ क्षमता, अस्ति त त्यो एउटा प्रतियोगितामा मात्रै तपाईँले प्रतियोगितामा जे सो गर्नुपर्ने थियो, जे देखाउनु पर्ने थियो त्यो मात्र देखाउनु भएको थियो है। आज त्योभन्दा बढी पाउनेछौँ हामी बाडुलीमा। तिजका भाकाहरू पनि पक्कै गुनगुनाउनुहुन्छ है, मादल बजाउँदै। अब गाउँघरतिर त झन् विशेष गरेर मादललाई प्राथमिकता दिँदै आफ्नो लोक बाजा हो होइन, पक्कै पनि नाच्नुहुन्छ।
हजुर
तपाईँ ननाच्ने कुरै भएन, नगाउने कुरै भएन, मादल बजाउने मान्छे यति रहरी मान्छे है, एउटा झ्याउरे भाकामा तिजको गीत गाउँदै।
आउँछ नाच्न, आउँछ नाच्न पनि हल्का आउँछ। माथिबाट कुकुचरी झर्यो, माथिबाट कुकुचरी झर्यो, बरिलै झरेको बिउ खान,
नाच्छु जस्तो लागिसक्यो। यहाँले यो साङ्गीतिक क्षेत्रमा जस्तो सङ्गीतलाई त एकदमै माया गर्ने भनेर यति गर्दा थाहा भइसकेको छ होइन, किनकि सङ्गीतलाई माया गर्ने मान्छेले नै बजाउँछ, गाउँछ, नाच्छ, लेख्छ होइन। र त्यति मात्रै नभएर सुनिदिने मान्छे पनि सङ्गीतलाई माया गर्ने मान्छे हो।
माया त लाग्छ नि, अब गाउँघरतिर बसे पनि होइन।
हजुर
अब हाम्रो खड्ग सर हुनुहुन्छ, लीलावती म्याडम हुनुहुन्छ, अब उहाँहरूले पनि यस्तै अब उहाँ जाने, अब गाउँतिर जाने, बजाउने होइन, नाच्ने, त्यस्तो गर्दा उहाँहरूले पनि त्यस्तो बजाएको हेर्थ्यौँ के।
हजुर हजुर हजुर
अनि हेर्दाखेरि आमा यस्तो बन्न पाए हुन्थ्यो भन्ने आफ्नो मनमा लाग्ने के, मनमा लाग्ने।
एकदम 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 एकदम
अनि पछि अब जे होस् यहाँसम्म आउन पाइयो भनौँ नि त फेरि पनि।
एकदमै मैले तपाईँले खड्ग सर भन्नुभयो, खड्ग दाईलाई एकदमै सम्मान छ, एकदमै हाम्रो अग्रज पनि हुनुहुन्छ है। उहाँ चाहिँ यति बेला जुन मादल प्रतियोगिता थियो संयोजकको भूमिका निर्वाह गरिराख्नु भएको थियो, एकदमै कुशलतापूर्वक उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो। उहाँलाई एकदमै सम्मान छ भन्दै अब हामी कुराकानी त गर्ने नै छौँ, बोल्ने त बोल्ने नै छौँ, तर आज विशेष चाहिँ राष्ट्रिय महिला मादल वादक प्रतियोगितामा कसरी मादल बजाएर उहाँ प्रथम हुनुभएको थियो त भनेर धेरै दर्शकहरूलाई पक्कै पनि चासो हुनसक्छ। कतिले त त्यो प्रोग्रामको भिडियो हेरेर थाहा पाउनु भएको छ, तर धेरैलाई थाहा पनि नहुन सक्छ। आज पक्कै पनि त्यो जानकारी गराउनको लागि यत्तिको क्षमता छ है सुशीलाजीसँग भनेर हामीले त्यो क्षमता प्रदर्शन गराउनको लागि पनि आज बाडुलीमा बोलाएका छौँ। र हजुरले सुरुवातदेखि अन्तिमसम्म कसरी मादल बजाएर जित्नु भएको थियो, सबैसँग प्रतिस्पर्धामा लड्दा लड्दै कसरी प्रथम हुनुभएको थियो, आज त्यो हेर्ने सबैलाई उत्सुकता छ र मलाई पनि, मलाई त एकचोटि मैले त हेरिसकेको छु, तर पनि मलाई अझै हेर्ने उत्सुकता छ।
अनि के अरे प्रतियोगितामा मैले 9वटा बजाएको है, 9वटा बजाएको, 9वटा ताल बजाएको।
हजुर हजुर, 9वटा ताल। हजुर
अनि सुरुमा चाहिँ मैले सोरठी बजाएको थिएँ।
हजुर हजुर,
अनि म भन्दै जान्छु, बजाउँदै जान्छु है त।
एकदमै एकदम एकदमै एकदम।
ल सुरुमा सोरठी, हाम्रो गाउँतिर बजाउने सोरठी हो नि त।
हजुर हजुर
यसलाई हाम्रो उतातिर भन्छ है, अब काम्ने भन्छ नि त सुरुमा। अनि अब फेरि उठान भयो यो पछाडि।
हजुर हजुर हजुर
अनि यो सोरठीमा होइन।
हजुर हजुर
अनि योभन्दा पछाडि ठाडी भाका।
हजुर हजुर
हे उकालीमा जाँदा जाँदा दाहिने पर्यो बरमाल, कहाँ हो साईको चरण भरण, कहाँ हो साईको घर माल, कहाँ हो साईको चरण भरण, कहाँ हो साईको घर माल। यो ठाडी भाका भनिन्छ यसलाई होइन।
हजुर हजुर हजुर।
अब योभन्दा पछाडि फेरि अब लोकगीत। राम्री फुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै, राम्री फुल तरने फेरि अब अनि नेवारी मादल पनि बजाएको थिएँ मैले।
हजुर हजुर हजुर
अनि पछाडि फेरि मैले यस पछाडि सोती के अरे पैसरी बजाएको थिएँ है।
हजुर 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 हजुर
बोल्दाखेरि अलि त भयो, मैले फेरि पैसरी बजाएको थिएँ।
हजुर
अनि यो पछाडि फेरि मैले के अरे थारू मादल बजाएको थिएँ है।
हजुर हजुर
अनि अब यो हाम्रो चाहिँ गाउँघरतिरको यसलाई अब हामी चाहिँ सेरेङ्गे भन्छौँ क्या उतातिर।
हजुर हजुर हजुर
अनि यो चाहिँ त्यो भन्यो होइन। अब योभन्दा पछाडि फेरि मैले हाम्रो गाउँतिर भन्ने भाषा चाहिँ झाप्रे बजाएको थिएँ।
हजुर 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 हजुर
ए यो मायाको घोरी पारीमा बस्दा हेर सानो जान लाग्यो कलिलो अवस्था सानो जुनिसको ऐना। हेर सानो तिमी बिना दिन पानी महिना, हेर सानो तिमी बिना महिना ऐना, हेर सानो तिमी बिना दिन पानी महिना, हेर सानो तिमी बिना दिन पानी महिना, हेर सानो तिमी बिना दिन पानी महिना, हेर सानो तिमी बिना दिन पानी महिना। अनि यो पछाडि चाहिँ मैले टप्पा बजाएको थिएँ।
हजुर हजुर।
ए मादल लैजाऊ झ्याली लैजाऊ तल शनि मेला, मादल लैजाऊ झ्याली लैजाऊ तल शनि मेला, उमेर छन्जी माइतै बस अब काले लेला, उमेर छन्जी माइतै बस अब काले लेला।
हजुर।
छ।
यति नै बजाएर मैले फर्स्ट चाहिँ आउन सकेँ है।
एकदमै एकदमै। त्यहाँ त दुईटा मादल थियो अझ, योभन्दा धेरै ठुलो थियो एउटा है।
अनि उहाँ त दुईवटा थियो नि त।
फेरि तपाईँले त पुरै अरूले पनि एक दुईजनाले बजाउनु भएको थियो दुईटा मादल, तर कसैले कुर्सीमा राख्नु भएको थियो, कसैले, तपाईँले त पुरै घुँडामा नै राख्नु भएको थियो दुईटै मादललाई। हामी अचम्म परिरहेको थियौँ त्यहाँ हेर्दाखेरि। त्यो अन्तिमसम्म नै तपाईँले त्यसरी नै त्यो दुई दुईवटा मादल बजाएर आफ्नो प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो।
मलाई पनि लागेको थियो नि त, अब उहाँहरूले त्यसरी कुर्सीमै राखेर बजाउनु भएको छ, मैले कसरी बजाउने होला भनेर आफूलाई यस्तो कन्फ्युज भएको थियो मलाई होइन। तर तैपनि जो हुन्छ हुन्छ होइन, अब यो ठाउँसम्म भाग लिने भनेर आइसकेपछि अब जे हुन्छ हुने नै छ भनेर अनि पछि मैले चाहिँ त्यो दुईवटा मादल चाहिँ आफूले नै अब भिरेर बजाएँ भनौँ न त।
एकदम एकदम जे त हुन्छ। हो, सबैले कुर्सीमा राख्नु भएको छ, कुर्सीको सहारा लिनु भएको छ एउटा मादलको लागि होइन।
हो,
तर मैले केही त नयाँ गर्नु पर्यो नि त, केही अलिकति अप्ठ्यारो त सहनु पर्यो नि भनेर तपाईँले चाहिँ त्यो अप्ठ्यारोका बावजुद पनि कति अप्ठ्यारो भइरहेको थियो, किनकि एउटा मादल राख्न त कति गाह्रो हुन्छ होइन, कुर्सीमाथि बसेर दुई दुईवटा मादल राख्दा त्यही पनि अर्को त ठुलो थियो क्या मादल, अनि तपाईँलाई कति अप्ठ्यारो भइरहेको थियो, अप्ठ्यारोको बावजुद पनि तपाईँले त्यो सफलता प्राप्त गर्नुभएको छ। जहाँ अप्ठ्यारोसँग काम गरिन्छ त्यो नै सफलता हो जस्तो लाग्छ मलाई। तपाईँले पनि त्यो सफलता प्राप्त गर्नुभएको छ, एकदमै आभारी छौँ।
अब काम जुनै काम गर्दा पनि अब त्यत्तिकै अब सजिलै कसलाई हुन्छ र होइन।
हो हो हो, एकदम एकदम, हजुर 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 हजुर, एकदमै
अब काम गर्दाखेरि कहिले ठेस लाग्छ होइन, अब कहिले राम्रै हुन्छ कहिले नराम्रो हुन्छ। अब गाह्रो त गाह्रो नै भएको थियो नि त। अब गाउँतिर बजाउँदाखेरि अब त्यसरी मैले अहिलेसम्म बजाएको पनि थिएन।
एकदम एकदम एकदम, हजुर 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 हजुर
यो ठाउँमा आइपुगेपछि अब अहिले चाहिँ अनुभव भयो, तर बजाउन त गाह्रै हुन्छ, सकिन्न होला जस्तो त लागेको थियो। अनि अब आइसकेपछि त अब जस्तो भयो भने टार्नु पऱ्यो नि त होइन र।
हजुर,
अनि पछि जो हुन्छ हुन्छ, म त अब त्यो मलाई कुर्सी नै चाहिएन, म यसरी नै बजाउँछु भनेर अनि मैले पछि त्यसरी नै बजाएको। अप्ठ्यारो भयो भने सजिलै जस्तो बनाएर बजाएँ भनौँ न त।
जे होस् जे होस्, सल्यानी चेलीले परेपछि गर्न सक्छ भन्ने एउटा साहस देखाउनु भएको छ। भन्दै गर्दा अब हामी छुट्टिने छुट्टिने बेलामा पुगिसकेका छौँ। धेरै कुराहरू गर्नु नै थियो, अझ गीत तपाईँको सुन्न नै बाँकी थियो, तर समयले नेटो काटिसकेको छ। एउटा मिठो गीत गाउँदै कार्यक्रमबाट ओझेल पर्नुपर्ने हुन्छ। तपाईँको मुखबाट गीत नसुनिकन कसरी बिट मार्ने भन्ने हामीले लागेको छ, दर्शकलाई पनि त्यही लागेको छ।
मादलेसँग गराइ बजाउनु।
एकदमै मादलैसँग आज त।
यो मायाले के देखे लाउँछ र बस माया जो बनाइदाने र कपालो कोरेर नजाऊ न मायाले एकलै छोडेर, नजाऊ न मायाले एकलै छोडेर, नजाऊ न मायाले एकलै छोडेर।
आहा, निकै मिठो गीतमा निकै मिठो धुन मादलको तालमा आज कार्यक्रम पक्कै पनि एकदमै रमाइलो भएको छ, रमाइलो गराइदिनु भएको छ। र हामीले पनि तपाईँ जस्तो प्रतिभालाई ल्याएर आज बाडुलीमा आउन पाएका छौँ, बाडुलीबाट तपाईँको प्रतिभालाई राख्न पाएका छौँ। पक्कै पनि एउटा चेलीमा पनि लेडिजमा पनि पुरुष समान क्षमता हुन्छ, त्यो क्षमता प्रदर्शन गर्न सक्ने एउटा आँट हुन्छ, साहस हुन्छ भन्ने चाहिँ हामीले पक्कै पनि प्रत्यक्ष रूपमा कार्यक्रम हेरेर बुझ्न पाएका छौँ। र आज बाडुलीबाट पनि कतिपयले प्रत्यक्ष अस्ति नाचघरमा आएर कार्यक्रम हेरेर देख्न पाउनुभयो, कतिपय आज बाडुलीबाट त्यहाँ प्रस्तुत भएको जुन धुन थियो, जतिवटा तपाईँले जतिवटा धुनमा मादल बजाउनु भएको थियो, मादल बजाउन त धेरैलाई आउँछ आउन त, तर कुन तालमा कसरी बजाउने भन्ने त्यो सबै नीति नियम हुने रहेछ। हामी त नीति नियमभन्दा पर बसेर बजाइरहेका हुन्छौँ आफूलाई रमाइलो गराउनको लागि, तर त्यो नीति नियममा टेकेर तपाईँले चाहिँ सफलता हासिल गर्नुभएको छ। त्यसैले हामी एकदमै आभारी छौँ। तपाईँ जस्तो एउटा साहसी नारीले पनि केही गर्न सक्छन् भन्ने एउटा हिम्मतलाई अगाडि बढाउनु भएको छ, जसले कार्यक्रम नै एकदमै शोभायमान भएको थियो। भन्दै तपाईँको आगामी यात्रा अझै पनि सुन्दर सुन्दर भएर जाओस्, हामी यो कामना गर्न चाहन्छौँ बाडुलीको तर्फबाट। के भन्न चाहनुहुन्छ?
यसको टिमलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यहाँसम्म पुर्याउनु भयो, मलाई यो ठाउँमा टेक्न पाएँ होइन, मलाई पनि धेरै खुसी लागेको छ। फेरि पनि हृदयदेखि धेरै धेरै हजुरहरूलाई, हजुरको टिमहरूलाई म धन्यवाद दिँदै हजुरहरूसँग म पनि यहाँदेखि छुट्टिन चाहन्छु। हस् त, नमस्ते।
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति राम्रोसँग आफ्नो कला प्रस्तुत गरेर विजय हासिल गर्नुभएकी सुशीला बुढा मगर आज हामीले बाडुलीमा पाएका छौँ। पक्कै पनि उहाँको प्रतिभालाई तपाईँहरूले देखिसक्नु भएको छ। सबैजनाले लाइक कमेन्ट सेयर गरेर सबै ठाउँमा पुर्याइदिनु होला भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु सम्पूर्ण बाडुली युनिटलाई भन्दै विशेष विशेष मैले धन्यवाद दिन चाहेँ। तपाईँहरूले माया गरेर अहिलेसम्म जति पनि यो कार्यक्रमलाई हेरिराख्नु भएको छ, सबैसम्म पुर्याइदिइराख्नु भएको छ, सबै हाम्रो शुभचिन्तकहरूलाई भन्दै म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराई पनि आगामी साता यही समयमा तपाईँहरू माझ आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।